नमस्कार, म बबिता। तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला। नेपालको चर्चित singing reality show The Voice of Nepal कस्तो लाग्छ भनेर सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। सबैले आआफ्नो शैलीमा रोचक प्रतिक्रिया दिनुभएको छ। The voice of नेपालले राम्रो काम गरेकोमा आयोजकलाई धन्यवाद सहित फेरि फेरि यस्तै प्रतिभालाई अवसर दिइरहन आग्रह समेत गर्नुभएको छ। अब भने सर्वसाधारणले कोचहरूलाई के भने, कुन कोचलाई बढी मन पराए, the voice of नेपाललाई के सन्देश दिए, त्यो जान्न भने यो भिडियोलाई पुरा हेर्न नभुल्नुहोला। The voice of नेपाललाई सम्मान स्वरूप यो भिडियोलाई सक्दो लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। भोइस अफ नेपालको एकदमै मनपर्ने पार्ट कुन होला?
Blind audition.
अनि मन नपर्ने पार्ट?
मन नपर्ने पार्ट टिभीमा आउने ब्रेक।
एउटा भोइस अफ नेपालले चाहिँ के गरेको छ भने जस्तो हाम्रो समाजमा चाहिँ जति पनि लुकेर रहेका प्रतिभाहरू छन् त्यसलाई चाहिँ प्रस्फुटन गर्ने एउटा प्लेटफर्म पनि हो क्या भोइस अफ नेपाल। त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ, म हेर्छु भने।
मलाई कस्तो लाग्छ भने कोही सिङ्गरहरू मान्छेहरू अब आफ्नो पर्फर्मेन्स देखाउन सक्दैनन् होइन, मान्छेहरूले आफ्नो कला देखाउन सक्दैनन्, त्यसमा चाहिँ एउटा चान्स दिएको छ होइन, मान्छेहरू अगाडि बढ्नको लागि चान्स दिएको छ। त्यसको लागि पनि मान्छेहरूको स्वरहरू पनि एकदम राम्रो लाग्छ मलाई।
सधैँ हेर्नुहुन्छ?
अर्गनाइजरलाई त फर्स्ट अफ अल त thank you नै भन्ने हो होइन। अब यस्तो राम्रो प्रोग्राम ल्याइदिनु भएको छ, टाइम भएको बेला हेर्न पाइन्छ अनि धेरै मान्छेहरू चिन्न पाइन्छ, त्यहीँबाट पनि ठाउँ ठाउँको मान्छेहरूको कलाहरू सुन्न पाइन्छ, त्यही हो।
यो प्रोग्राम नेपालमा आउनु भनेको सबैभन्दा ठुलो कुरा नै त्यही हो होइन। यस्तो प्रोग्रामहरूले चाहिँ हाम्रो नेपाल के अरे डेभलप हुन्छ, त्यही भन्न चाहन्छु।
आस्था।
किन मनपर्छ?
हजुर, अब उहाँको पर्सनालिटी नै छुट्टै लाग्छ मलाई। अनि उहाँ अलि त्यो हुन्छ नि अलि फुर्तिलो, अब जजिङ पनि जेन्युन नै छ, अरूको पनि जेन्युन नै छ, अरू पनि नराम्रा त होइन नि, तर मलाई चाहिँ प्रिफर गर्नलाई चाहिँ आस्थालाई नै प्रिफर गर्छु।
त्यो सुदूरपश्चिमीहरूको अस्ति नै आएको थियो, उनीहरूले पनि ठाउँ पाएको छ। अब त्यस्तो लुकेको प्रतिभाहरू अगाडि स्टेजमा आउनु पाउँछ, यस्तो कुराहरू चाहिँ भोइस अफ नेपालदेखि खुसी लाग्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
हजुरको परिचय?
मेरो नाम किशोर सुवेदी, म यहीँ बानेश्वरमै बस्छु।
हजुरले singing reality show The Voice of Nepal हेर्नुहुन्छ?
हजुर, म हेर्छु, मलाई मन पनि पर्छ।
किन मनपर्छ त नि?
किनकि त्यहाँ चाहिँ विभिन्न प्रकारका प्रतिभाहरू आउँछन् होइन, सबैले आफ्नो आफ्नो प्रतिभाहरू देखाउन पाउँछन्। एउटा भोइस अफ नेपालले चाहिँ के गरेको छ भने जस्तो हाम्रो समाजमा चाहिँ जति पनि लुकेर रहेका प्रतिभाहरू छन् त्यसलाई चाहिँ प्रस्फुटन गर्ने एउटा प्लेटफर्म पनि हो क्या भोइस अफ नेपाल। त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ, म हेर्छु भने।
जजहरू हुनुहुन्छ नि उहाँहरूको कमेन्ट गर्ने शैली कस्तो लाग्छ नि?
जजहरूको कमेन्ट गर्ने शैली चाहिँ मलाई सबैको मनपर्छ, तर मैले पनि अरूको त जज गर्नु मिल्दैन होइन, त्यही पनि एउटा जजको चाहिँ अलिकति मलाई कमेन्ट गर्ने शैली अलिक मन पर्दैन।
हजुरलाई एकदमै मनपर्ने जज चाहिँ को हुनुहुन्छ नि?
मलाई राजु लामा एकदमै मेरो बेस्ट।
उहाँको के भएर चाहिँ हजुरलाई हुन्छ नि, जस्तै राजु लामाको गीत मन परेर कि उहाँको शैली?
म चाहिँ सानो बच्चा हुँदाखेरिदेखि नै, म चाहिँ त्यस्तै 5 क्लास जतिमा पढ्दाखेरिदेखि नै उहाँको चाहिँ गीतहरू म सुन्दै आउँथेँ होइन। उहाँको भोइस एकदमै राम्रो लाग्छ मलाई, एकदम मनपर्छ राजु।
The voice of नेपालको अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
भोइस अफ नेपालको अर्गनाइजरलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि उहाँहरूले चाहिँ हाम्रो नेपाल जस्तो एउटा गरिब देशमा पनि होइन यस्तो रियालिटी सो ल्याउनु भएको छ होइन, त्यसको लागि चाहिँ एकदमै म पनि एकदमै आभारी छु भोइस अफ नेपाल।
अरू हजुर जस्तै अरू अन्य मान्छेहरू हुनुहुन्छ नि उहाँहरू जसले भोइस अफ नेपाल हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि यस्तो अब आफ्नो देशमा भएको रियालिटी सो होइन, त्यसमा चाहिँ अलिकति हजुरहरूले सबैजना मिलेर होइन त्यसलाई चाहिँ के गरी राम्रो बनाउन सकिन्छ त्यसमा जोड दिउँ भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो सपना साहु, धनगढीबाट।
अनि हजुरले singing reality show The Voice of Nepal हेर्नुहुन्छ?
हजुर, हेर्छु, राम्रो लाग्छ।
कस्तो लाग्छ नि? भोइस अफ नेपालको एकदमै मनपर्ने पार्ट के होला?
राम्रो पार्ट मलाई त्यो जजहरूले के अरे गरेको राम्रो लाग्छ कि जज गरेको।
अनि जजहरूमध्ये सबैभन्दा बढी मनपर्ने जज?
सबैभन्दा मनपर्ने आस्था म्याम।
आस्था म्याम लाइक यस्तो हुनुहुन्छ कि ओपनली हुनुहुन्छ नि त, त्यही भएर
अनि the भोइस अफ नेपालको अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई यस्तै अरू पनि प्रोग्रामहरू ल्याउँदै गर्नु होइन। यो प्रोग्राम नेपालमा आउनु भनेको सबैभन्दा ठुलो कुरा नै त्यही हो होइन। यस्तो प्रोग्रामहरूले चाहिँ हाम्रो नेपाल के अरे डेभलप हुन्छ, त्यही भन्न चाहन्छु।
हजुरको परिचय?
ए, म आयुष मानन्धर।
हजुर, singing reality show the voice of Nepal हेर्नुहुन्छ?
अँ, हेरिरहेको हुन्छु।
सधैँ हेर्नुहुन्छ कि कहिलेकाहीँ?
त्यस्तो रेगुलर छैन, तर कहिलेकाहीँ फ्री टाइममा मैले हेरिरहेको हुन्छु।
हजुरलाई कस्तो लाग्छ
राम्रै लाग्छ। त्यो त अब पहिल्यैदेखिको बाहिरबाट आएको फ्रेन्चाइज पनि भयो, अनि बाहिरको पनि मैले ग्लोबल भोइस अफ नेपाल त्यो मैले ए सरी ग्लोबल the voice मैले कन्टिन्युटी दिइरहेको हुन्थेँ हेर्ने बेलामा पनि, र नेपालमा आउँदाखेरि पनि राम्रै छ अहिले।
The voice of Nepal यत्रो रियालिटी सोको जजहरूले कमेन्ट गर्ने तरिका कस्तो लाग्छ?
सुरु सुरुमा चाहिँ अलि अर्कै लाग्थ्यो, तर हाम्रो दिप सरको अलि जेन्युन नै हुन्थ्यो सधैँ, र पहिलाको अरू तिनजना पनि राम्रै हुनुहुन्छ, र यो अहिले नयाँ आउनुभएको पनि राम्रै राम्रै छ। त्यस्तो कमेन्ट त नराम्रो कमेन्ट त केही पनि छैन, सबैजनाको राम्रै हुनुहुन्छ।
भोइस अफ नेपालको एकदमै मनपर्ने पार्ट कुन होला?
ब्लाइन्ड अडिसन।
अनि मन नपर्ने पार्ट?
मन नपर्ने पार्ट टिभीमा आउने ब्रेक।
अहिले जुन हाम्रो तिनजना जज हुनुहुन्छ नि, उहाँमध्ये सबैभन्दा बढी मनपर्ने हजुरलाई
आस्था।
किन मनपर्छ?
हजुर, अब उहाँको पर्सनालिटी नै छुट्टै लाग्छ मलाई, अनि उहाँ अलि त्यो हुन्छ नि अलि फुर्तिलो, अब जजिङ पनि जेन्युन नै छ, अरूको पनि जेन्युन नै छ, अरू पनि नराम्रो त होइन नि, तर मलाई चाहिँ प्रिफर गर्नलाई चाहिँ आस्थालाई नै प्रिफर गर्छु।
अर्जिना खतिवडा।
हजुर, the voice of Nepal त हेर्नुहुन्छ नि होइन?
टाइम भएको बेला हेरिन्छ,
कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ,
अनि भोइस अफ नेपाल किन मनपर्छ त हजुरलाई?
मन पर्छ। किन भन्दाखेरि नि अब धेरै ठाउँबाट मान्छेहरू आउनु भएको हुन्छ होइन, आफ्नो कला आफ्नो परिचय दिनको लागि कति ठाउँबाट लुकेर बसेको कलाहरू देखाउनुहुन्छ, राम्रो लाग्छ, त्यही भएर नि।
The voice of नेपालमा जजहरूले जुन कमेन्ट गर्नुहुन्छ नि, त्यो बारे हजुर के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ?
कमेन्ट अब उहाँहरूले आफ्नो ठाउँमा बसेर आफ्नो हिसाबले दिनुहुन्छ होइन, अनि त्यही अनुसार पनि अब उहाँहरूलाई मन परेको अनुसार कसैले राम्रो दिनुहुन्छ, कसैले अब कसैको चित्त दुखाउने गरी त्यस्तो तारले दिनु हुँदैन, राम्रो दिनुहुन्छ, मनपर्छ।
हजुरलाई मनपर्ने जज?
मलाई त प्रमोद खरेलले
उहाँको गीत पनि सुन्नुभएको छ प्रमोद खरेल?
प्रायः जसो सबै गीत सुन्ने कि हुन्छ।
भोइस अफ नेपालको अर्गनाइजरलाई हजुर के भन्न चाहनुहुन्छ?
अर्गनाइजरलाई त फर्स्ट अफ अल त thank you नै भन्ने हो होइन, अब यस्तो राम्रो प्रोग्राम ल्याइदिनु भएको छ, टाइम भएको बेला हेर्न पाइन्छ अनि धेरै मान्छेहरू चिन्न पाइन्छ, त्यहीँबाट पनि ठाउँ ठाउँको मान्छेहरूको कलाहरू सुन्न पाइन्छ, त्यही हो।
दाइ, हजुरको परिचय?
मेरो नाम अरुण साई हो।
The voice of Nepal हेर्नुहुन्छ नि होइन?
थोरै थोरै हेरिन्छ। हजुर, कहिले प्रोग्राम त एकदमै राम्रो छ, एकदमै राम्रो छ।
कस्तो लाग्छ नि हजुरलाई? भोइस अफ नेपालको मनपर्ने पार्ट के होला?
भोइस अफ नेपालको एक्चुअली सिनारियो नै, त्यहाँको इन्भाइरोमेन्ट नै एकदमै राम्रो छ होइन। त्यसै पनि I think गाउने मान्छे त्यसै पनि त्यहाँनिर चाहिँ एनर्जेटिक भएर गाउन सक्ने टाइपकै इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ।
मनपर्ने पार्ट त भयो, मन नपर्ने पार्ट पनि हुन्छ नि, त्यो चाहिँ के होला?
मन नपर्ने पार्टमा एक्चुअली म त्यति साह्रो सिङ्गिङमा इन्भल्भ त छैन, त त्यही भएर मलाई चाहिँ कुनै पनि कर्नर चाहिँ मैले त्यस्तो देखाएको छैन। किनभनेदेखि अब यतिसम्म चाहिँ आएर चाहिँ भोइस अफ नेपालले चाहिँ हाम्रो अब नेपालमा लुकेको प्रतिभाहरूलाई त्यतिको चाहिँ इन्क्रिज गरिदिनु एउटा चाहिँ गरिदिनु नै ठुलो कुरो हो। सो एज अ होल मलाई चाहिँ एकदमै राम्रो लाग्छ।
The voice of नेपालको जो अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ उहाँसँग चाहिँ रिक्वेस्ट छ कि भोइस अफ नेपाललाई किप कन्टिन्यू होइन, एज लङ एज नेपालको चाहिँ जति पनि नेपाल अधिराज्यभरि लुक्या चाहिँ तपाईँको अब गाउने सिङ्गरहरू छ, कति चाहिँ अननोन भएर बसिरहेछन्, हिडन भइरहेछ, उनीहरूलाई चाहिँ खोजी खोजी जसरी ल्याउनु भएको छ त्यसै गरी अझ चाहिँ ल्याउनु उहाँले प्रयास गरिदिनुहोस् र हामी पनि त्यसको लागि चाहिँ के गर्नुपर्ने हेल्प हामी पनि हाम्रो सम्पूर्ण नेपालीहरूबाट होस्, म उहाँसँग यो चाहिँ रिक्वेस्ट गर्छु।
जो भोइस अफ नेपाल हेर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ रिक्वेस्ट छ सबै अडियन्सहरूसँग कि नेपाली जनताहरूसँग कि सबैजनाले चाहिँ भोइस अफ नेपाल हेरिदिएर पार्टिसिपेट गरिदिएर सबै सिङ्गरहरूलाई चाहिँ एकदम चाहिँ प्रोत्साहन गरिदियोस् होइन, सबैले गरिदिनुहोस् र त्यो नै एकदम बेस्ट होला मेरो विचारले।
भोइस अफ नेपाल हेर्नुहुन्छ नि,
हेर्छु, राम्रो लाग्छ।
The voice of नेपालको एकदमै मनपर्ने पार्ट के होला?
भोइस अफ नेपालमा के हुनु रमाइलो हुन्छ। अब गायकहरू पनि के अरे त्यो सुदूरपश्चिमहरूको अस्ति नै आएको थियो, उनीहरूले पनि ठाउँ पाएको छ। अब त्यस्तो लुकेको प्रतिभाहरू अगाडि स्टेजमा आउनु पाउँछ। यस्तो कुराहरू चाहिँ भोइस अफ नेपालदेखि खुसी लाग्छ। जे होस्
भोइस अफ नेपालको अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तो प्रोग्रामहरू भोइसमा मात्र नभएर डान्सिङहरूमा, सिङ्गिङहरूमा अरू पनि यसरी ल्याउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अन्य व्यक्ति जो भोइस अफ नेपाल हेर्नुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब भोइस अफ नेपाल राम्रो छ, सबैले अब सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। अब त्यही हो नि, अब लुकेको कलाहरू देखिँदैछ।
हजुरको परिचय?
प्रकाश विष्ट।
हजुरले the voice of Nepal हेर्नुहुन्छ नि होइन?
प्रायः हेरिरहन्छु।
कस्तो लाग्छ नि?
ठिकै लाग्छ।
अनि भोइस अफ नेपाल को एकदमै मनपर्ने पार्ट चाहिँ के होला हजुरलाई?
अब गाउँतिर रहेको अब त्यस्तो जुन ऊ छ प्रतिभाहरू हुन्छ नि, तिनीहरूलाई एउटा ठाउँमा ल्याएर जुन प्रस्फुटन गर्ने मौका दिएको छ, त्यो नै सबैभन्दा अलि उचित लाग्छ मलाई।
राम्रो पक्ष सहित नराम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष चाहिँ के होला?
त्यस्तो त मैले त्यसै राम्रो नराम्रो पक्ष त अहिलेसम्म केही देखेको छैन खासै।
भोइस अफ नेपालको जो अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब राम्रो अर्गनाइज गर्नुभएको छ, अझै पनि यस्तो अरू अरू प्रोग्रामहरू पनि गर्नुहोस्।
हजुरको परिचय?
सुमन बस्नेत।
हजुर, the singing reality show the voice of Nepal हेर्नुहुन्छ?
हेर्छु,
कस्तो लाग्छ नि?
राम्रो लाग्छ।
भोइस अफ नेपाल किन मनपर्छ हजुरलाई?
अब त्यहाँ अलि राम्रो कलाहरू छ, अडिसन राम्रोसित लिन्छन्।
अनि यो the voice of नेपालको एकदमै मनपर्ने पार्ट चाहिँ कुन हो नि?
मलाई एकदम मनपर्ने पार्ट भनेको अब जजहरू राम्रो राम्रो हुनुहुन्छ, उहाँहरूले अब सही प्रतिभालाई चुज गर्नुहुन्छ, त्यही कारणले यहाँ इन्टरभ्यूहरू पनि राम्रै कारणले देख्छ।
हजुरलाई मनपर्ने जज चाहिँ को हो नि?
राजु लामा,
किन मनपर्छ?
उहाँको बोली, पोजिटिभ एटिट्युड, स्माइल, त्यही कारणले।
अनि the voice of नेपालको जो अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब सही प्रतिभाले भोइस अफ नेपाल जितोस् त्यही भन्न चाहन्छु।
अन्य व्यक्ति जसले भोइस अफ नेपाल हेर्नुहुन्छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब प्रतिभा हेरेको अनुसारले भोट गर्नु, आफ्नोलाई हाम्रोलाई भन्दा राम्रोलाई भोट गर्नुहोस् भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो नाम चाहिँ पङ्कज राज सिंह हो।
हजुर, singing reality show the voice of Nepal हेर्नुहुन्छ?
कहिलेकाहीँ।
कस्तो लाग्छ नि?
राम्रो लाग्छ नेपालीको, अब नेपालीहरूले अब आफ्नो ट्यालेन्ट देखाउने चान्स पाउँछ नि त।
हजुर, यो भोइस अफ नेपालको अर्गनाइजरलाई के भन्न चाहनुहुन्छ?
यस्तो प्रोग्रामहरू अर्गनाइज गर्नु होइन, अनि अब अरूले पनि मौका पाउँछन्, अनि अब नेपालको सबै ठाउँबाट अडियन्सहरू ल्याउनु, अनि त्यस्तै।
अनि अन्य व्यक्ति हुन्छन् नि जो भोइस अफ नेपाल हेर्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हेरेर रमाइदिनु अनि अब सपोर्ट गरिदिनु।
हजुरको परिचय?
मेरो नाम चाहिँ Ramesh Subedi।
Singing reality show the voice of Nepal हेर्नुहुन्छ?
हेर्छु हजुर, एकदम हेर्छु। मलाई मन पनि पर्छ होइन, म्युजिसियन मलाई एकदम मनपर्छ म्युजिकहरू, त्यही भएर नै हेरिन्छ।
किन मनपर्छ त नि हजुरलाई?
मलाई कस्तो लाग्छ भने कोही सिङ्गरहरू मान्छेहरू अब आफ्नो पर्फर्मेन्स देखाउन सक्दैनन् होइन, मान्छेहरूले आफ्नो कला देखाउन सक्दैनन्, त्यसमा चाहिँ एउटा चान्स दिएको छ होइन, मान्छेहरू अगाडि बढ्नको लागि चान्स दिएको छ। त्यसको लागि पनि मान्छेहरूको स्वरहरू पनि एकदम राम्रो लाग्छ मलाई, ठिक लाग्छ।
भोइस अफ नेपालको मनपर्ने, एकदमै मनपर्ने पार्ट के होला?
मनपर्ने पार्ट चाहिँ कस्तो हुन्छ भने एउटा ग्रुप खालको भोइस अफ नेपाल चाहिँ कस्तो भने एउटा ग्रुपमा हुने छनौट हुने खालको हो होइन। अब यसमा धेरै कुराहरू छन्, मलाई त्यति त्यस्तो विस्तृत रूपमा त थाहा छैन, जे होस् राम्रो लाग्छ।
भोइस अफ नेपालको अर्गनाइजर हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जे चिज यो त नेपालमा मात्रै होइन धेरै देशहरूमा छ भोइस अफ नेपाल भने होइन। अब यसमा नेपालमा आयो, जसले लिएर आउनुभयो उहाँहरूलाई एकदम राम्रो काम गर्नुभएको छ, त्यसको लागि म एकदम उहाँलाई बधाई दिन चाहन्छु, के भन्ने होइन।
हजुरलाई मनपर्ने जज को हुनुहुन्छ?
मलाई त राजु लामा नै हो, एकदमै मनपर्छ मलाई राजु।
किन मनपर्छ हजुरलाई?
उहाँको स्वर नै एकदम राम्रो छ, भोइस एकदमै राम्रो भोइस भएको नेपालको एकदमै राम्रो कलाकार हो क्या हो भने।
हजुर जस्तै भोइस अफ नेपाल हेर्नेहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हेरौँ होइन, मान्छेहरू आफ्नो आफूभन्दा जुनियर भाइहरू सिनियर मान्छेहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई त्यहाँ जान उत्साह गरौँ। अब राम्रो छ चिज, त्यसमा हामीले चान्स दिनुपर्छ। कोही साथीभाइ भाइहरू कोही गाउनुहुन्छ भनेदेखि उहाँहरूलाई चान्स दिनुपर्छ होइन। उसले राम्रोसँगले गरेको छ। त्यो भएर सबैलाई राम्रै भन्छु, अब के भन्ने यही हो।